मैले आज 7 दिन भयो फर्म भरेको।
7 दिन भयो फर्म भरेको।
हजुर, फर्म भरेको। घरि भन्छ 18 नम्बरमा जाऊ, 2 घन्टा लाइन बसेर त्यहाँ गएँ। 18 नम्बर त्यहाँ गएर भन्छ तपाईँको के भन्छ यो राष्ट्रिय परिचय पत्र अपडेट भएको छैन रे, त्यहाँ गएर लानु।
यो एउटै लाइनमा बस्दा 1.5 घन्टा 2 घन्टा जति भयो यहाँ आइपुग्यो भर्खर, होइन? अब यो अरू अरू लाइनमा त धेरै बिहान म 10 बजी झरेको, 10 बजीदेखि अरू अरू लाइन चार्दै चार्दै अब यहाँ आइपुगेको छु।
प्रभुजी नै की कहै छै, नहि कहै छै, सोझे कहै छै ओहि 15 नम्बरमा जाओ तऽ 17 नम्बरमा जाओ, 17 नम्बरमा जाइ तऽ फेर ओ कहै छै कथी लिख दै छै, फेर कहै छै एहिमे जाओ, फेर काल्हिो एहिमे एलियै, फेर आइयो एलियै।
दर्शकबिनहरू नमस्कार। म चाहिँ अहिले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागभित्र आइपुगेको छु। तपाईले दृश्यमा देख्नुभएको यो राहदानी विभाग परिसरको यो लाइन, यो भिड, तपाईले तिनै नेपाली युवाहरू, तिनै नेपाली नागरिक हो जो विदेशिएर आफ्नो भविष्य खोज्नलाई बाध्य छन्, तिनीहरूकै यो भिड हो दर्शकबिनहरू। उनीहरू आफ्नो पासपोर्ट बनाउनका लागि यहाँ यसरी लाइनमा बसिरहेका छन्। यहाँ अहिलेको लगभग 5:30 बज्न लागेको छ बेलुकाको, र पनि यहाँ तपाईले यो लाइन राहदानी परिसरमा माथि ग्राउन्ड फ्लोरदेखि तल अन्डरग्राउन्डको यो पार्किङसम्मको लामबद्ध लाइन देख्न सक्नुहुन्छ, जो आफ्नो पालो कुरेर बसिरहेका छन्। त्यसै गरी योभन्दा भित्रको दृश्य तपाईहरुलाई फेरि देखाउँदैछौँ हामी। यहाँभन्दा भित्रको परिसरभित्रको दृश्य झनै डरलाग्दो देख्न सक्नुहुन्छ दर्शकबिनहरू। बिहान 9 बजेदेखि लाइनमा बसेका सेवाग्राहीहरू बाहिर र भित्र गरी सयौं हजारौंको संख्यामा यहाँ लाइनमा छन्। बिहान 9 बजेदेखि आएर साँझ 5 बज्दासम्म आफ्नो पालो प्रतीक्षामा कुरिरहेका छन्। विभागभित्र पनि भिड उस्तै छ। सेवाग्राहीका अनुसार सिस्टम पटक पटक अवरुद्ध हुने, एनआइडी भेरिफिकेसनमा पनि अहिले ठुलो समस्या आएको, भेरिफिकेसन गर्नुपर्ने, एउटा कामका लागि धेरै कोठा धाउनुपर्ने, दिनभरि बित्दा पनि काम ननिस्किने अवस्था रहेको र दिक्क लाग्दो अवस्था रहेको यहाँका चाहिँ सेवाग्राहीहरूको गुनासो छ। दर्शकबिनहरू, सम्बन्धित निकायले अहिलेको नयाँ प्रणाली प्रभावकारी रहेको दावी गरे पनि यहाँको वास्तविक दृश्य भने फरक देखिएको छ। दर्शकबिनहरू, नागरिकले अझै पनि घन्टौं लाइनमा बस्नुपर्ने प्राविधिक समस्या र अव्यवस्थाको मार खेप्न बाध्य भइरहेका छन्। दर्शकबिनहरू, सहज सेवा दिने उद्देश्यले लागू गरिएको नयाँ प्रणालीले आखिरी कहिलेसम्म यसरी नागरिकलाई सास्ती दिने हो? सम्बन्धित निकायले यो सास्ती, यो समस्यालाई कहिले समाधान गर्ने हो? यो अहिले राहदानी बनाउन आएका सेवाग्राहीहरूको एउटै प्रश्न छ। देख्न सक्नुहुन्छ राहदानी परिसरभित्र पनि यो एउटा ठुलो सयौंको संख्यामा अहिले 5:30 बज्दा पनि आफ्नो पालो कुरेर बसिरहेका सेवाग्राहीहरू पर्खिरहेका छन्। दर्शकबिनहरू, अहिले शामको।